ल हामी यो बर्दघाटमा आइपुगेका छौँ र नेपालगञ्जदेखिबाट हामी आएको। अहिले यो गुलमेली यो तन्दरी होटलमा छौँ। यहाँको हाम्रो प्रोप्राइटर यहाँको साउजी हुनुहुन्छ। हजुरको परिचय दिनु न।
मेरो शिव खराल।
ए शिव खराल, शिव खराल।
खराल।
ल म पनि शिव शर्मा पौड्याल हो।
हजुर।
ल हाम्रो राशि नाम मिल्न गएछ। अनि यता यो अगाडिको अवस्था के छ? पुरा हामी त जाममा परेका छौँ।
अगाडि त हेर्न त गइएको छैन सर।
अहिले रातको 11 बजेर 51 मिनट गइरहेको छ।
अहिले हेर्न त हेर्न पुग्न त पुगेको छैन त्यहाँ, तर भनाइ सुनाइ अनुसार चाहिँ अब रातभरि त खुल्दै खुल्दैन, भोलि 8-9 बजेको कुरो छ।
तपाईँ नजिकैको यहाँको स्थानीयवासी भएको हुनाले। हजुर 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 हजुर
विस्तृत राम्ररी यहीँको हो भनेर बुझ्दाखेरि चाहिँ तपाईँको भोलि साँझसम्म लाग्ने जस्तो कुरो बताएन, पानी नआएर त्यो पनि। अब बिजुलीको हाई टेन्सनै चाहिँ लगेर गयो।
त्यस्तो छ।
अहिले चाहिँ अब भर्खर नयाँ बाटो खन्दै गरेको, 4 लाइनको बाटो छक्क थियो, अहिलेसम्म जाम थिएन।
हजुर हजुर हजुर
यो बर्खाभरि जाम भएन यो बाटोमा, दाउन्ने सधैँ जाम हुने ठाउँमा यो पहिलो जाम पनि हो र खतरा।
हजुर।
अब भोलिसम्म अब 24-25 घन्टाको जाम हुने जस्तो छ।
अब हाइटेन्सनको टावरै खसेको छ पहाडै।
टावरै खस। हजुर,
यो कति बेला खसेको यो?
यो 5:30-6 बजीतिरको कुरो हो।
5:30 यो 14 गते बेलुका 6 बजीतिर खस्यो।
हजुर
अहिले त अब लगभग यो 14 गते हो, 11 बजेर 52 मिनट गइरहेको छ राति। हामी यो बरघाटमा छौँ। यो बरघाटै नगरपालिका होइन?
हजुर, बरघाट। हजुर, 4 हो यो।
नगरपालिका वार्ड नम्बर कति हो यो? 4 हो। ल हेर्नु यस्तो अवस्था त्यसो भए नाजुक छ। अहिले काम केही भइरहेको छैन?
हजुर, काम भइरह, काम हुन सुरु भएको पनि 2 घन्टा जति भइसक्यो।
अगाडि काम भइरहेछ। ए हजुर हजुर हजुर
अब काम रातभरि पानी आएन र काम भयो भने भोलि बिहान 8-9 बजीसम्म खुल्ने कुरो छ, एकतर्फी है त्यो पनि।
हजुर हजुर बिहानमा भोलि।
बिहानमा चाहिँ कुरो त्यो बताएन, तर म यहीँको लोकल हो, के छ त नि भनेर गएर पुलिसलाई सोद्धा चाहिँ भोलि साँझसम्म खुल्छ कि भन्ने कुरो छ।
हजुर हजुर हजुर।
फेरि प्यासेन्जर आत्तिन्छन् कि भनेर भोलि बिहान 8 बजीसम्म भनिदिएछन्।
वा भनिदिएका छन्।
हजुर,
त्यहीँ तपाईँको यहीँ लोकल मान्छे, तपाईँ त कतै यात्रा गर्नु छैन, जानु छैन, तपाईँलाई वास्तविक कुराहरू उहाँले बताउनु भएको छ बेलुकासम्म भनेर।
छैन। हजुर
ल यस्तो अवस्था छ। तपाईँहरू कहीँबाट यात्रा गर्दै हुनुहुन्छ भने यो दाउन्नेको अवस्था बुझेर मात्रै अगाडि यात्रा गर्न होला भनेर हामी भन्न चाहन्छौँ। हाम्रो शिव खरेलजी हजुरको पनि कुरा त्यही नै छ होइन?
हजुर
यो दाउन्ने खुलिसकेपछि मात्रै यात्रा गर्नुहोस्। कोही तपाईँहरू पश्चिमतिरबाट यात्रा गर्दै हुनुहुन्छ अथवा पूर्वतिरबाट यात्रा गर्दै हुनुहुन्छ, दाउन्ने भएर तपाईँहरू ओहोरदोहोर गर्नुपर्ने छ भने कृपया 1-2 दिन तपाईँले यो पोस्टपोन गर्नुहोस् तपाईँको यात्रालाई भन्न चाहन्छौँ हामी होइन? ल हस्, जानकारी गराउनु भएकोमा हजुरलाई धन्यवाद।
हजुर, एकदम
अनि।
धन्यवाद।